भ्लग त सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हस्पिटलतिर कपडा दाइसँग भेट्नु र कपडा ल्याउन जाँदैछु होइन गाइस। तर केही छैन, चिसो छ यार काठमाडौँको धुवाले त मलाई चिसोले बनाइहाल्यो। ब्याग यता दाइहरू। काठमाडौँको मौसम राम्रो छैन है, हिजोदेखि मौसमै बिग्रियो कि काठमाडौँको चाहिँ, के भन्ने अब। जाडो पनि छ धेरै भएको। म टक्कै यस्तै तयार सेयर भएर जुत्ता लाएर टोपी लाएर जाडो भएर तलदेखि टेम्पो समातेर हस्पिटलतिर लाग्ने हो होइन। अब के दिन्छन् खै थाहा छैन, भान्जीको लागि हो अरे। पैसा पनि 60 रुपियाँ मात्रै छ, हातमा घडी छ लाएर याहु जान लाग्छु म चाहिँ त्यतातिर। यहाँ मकै पनि भइसक्यो, मकै भएर उरुद भयो हुन लाग्यो। मेरो गाउँमा नि हुन्थ्यो हुन त, थाहा छैन। फुलै टिपी सिरैमा सजाउने छु। होइन, धान पाकेर माघसम्म गाउँमा धान काटेर आएको मान्छे होला त पझाङ पश्चिमतिर चाहिँ बुन लागेको हुने होइन, यतातिर त खै आजसम्म काटे होइन। यी सब धान पनि खतरनाकै, यति धानमा यति धेरै होइन गहुँ धान सानो बोटमा पनि यति धेरै हो क्या। तर हाम्रो गाउँमा चाहिँ यस्तो हुँदैन। ओ ठिकै टेम्पो गएको थियो यार, भोक पनि अचम्मको छ मेरो। अब भात नखाएर जान लाग्छु बिहानै बिहानै आइज भन्नु लाग्थ्यो हस्पिटलमा। त्यही भएर अस्ति बुझिरहेको त्यो मेरो भ्लगमा छ, लिङ्कमा डिस्क्रिप्सनमा राखिदिन्छु हेर्ने। र पछि भइहाल्यो क्या, अनि चढ्छु क्या गाइस टेम्पो चाहिँ पसल यताबाट टेम्पो चाहिँ आउनुपर्ने हो, अहिलेसम्म आएको छैन। दाइले हेर्नु कस्तो बबाल आउनु यार कपडाहरू ल्याइरहेछ। उताबाट फोन गरेको छैन मलाई, टेम्पो आइरहेको छैन। दाइले कपडा लिइरहेछन् बेच्नको लागि। नानी स्कुल जाँदैछ, के भन्ने भन्ने नि अब। मसँग आएन यार, टिकट कुटिहालेँ। फाइनली सामान त भेटायो, अब कोठातिर लाग्दैछु। अब भिडभाड थियो, भिडभाडमै कति लास्टै छ कि धेरै भिडभाड धेरै छ। हिँड्नु पऱ्यो अब। कोठामा हुने भने पैसा छैन, बसमा त पैसा छैन।
आमा मान्छे म घरमा।
हिँड्दा हिँड्दै रोड क्रस गर्नु पऱ्यो। रोड क्रस गर्दा चाहिँ भिडियो बनाउनु हुन्न कि, किनभने चाहिँ केटाहरू यस्तो माल साल लिएर आएको बाटो बसमा चाहिँ उता हातमा सर्ने हो, आधा आधा हिँड्नुपर्छ। यहाँ सधैँ गाई पाल्नु हेर्नु, गाई साई पालेका यतातिर। यस्तो गरम स्याहार गरम लागिरहेको। बाँदरहरू हेर्न केटाहरू, बाँदरहरू पनि आफ्नै तालमा खेलिरहेको। यो बिचरालाई खाना दिएको छ।
जस्तै होइन। कहाँको थाहा छैन यो मन्दिर यार। केटाहरूको मलाई त धेरै छैन कुन राजाको गुठी संस्था शाखा कार्यालय काठमाडौँ भनेर भन्यो। खै त्यो पनि थाहा छैन।